Hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म नयाँ सानो छोटो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ के भने हप्ता दिनको 1 विक पुगेको चल्लालाई चाहिँ यो भ्याक्सिन दिँदैछु म। भ्याक्सिनको नाम चाहिँ फेरि के भने रानीखेत हो। र कसरी दिइन्छ म तपाईँलाई देखाउनेछु आज। अब यो दुईवटा भाँडो तिनीहरूको भइहाल्यो त्यो पानी खाने। भ्याक्सिन चाहिँ यहाँ छ। अब मैले चाहिँ यो पानी यहाँ 2 गिलास पानी हाल्नुपर्ने हुन्छ। 2 गिलास पानीमा चाहिँ भ्याक्सिन हाल्नु परेपछि 2 गिलास पानीमा भ्याक्सिन हाल्ने हो। कस्तो कुवा कुवा गरेको, बिहान बिहानै स्टार्ट भइसक्यो त्यो घर कुवा कुवा। यो 2 गिलास यहाँ पहिला खनौँ। बिहान बिहान डिस्टर्ब हान्ने चाहिँ यिनीहरूले। हट, कहाँ पुग्थ्यो र? 2 गिलास हाल्यौँ। त्यसपछि यो भ्याक्सिन हालिन्छ। यो भ्याक्सिन पनि खोलियो। यो भ्याक्सिन हो, यसलाई चाहिँ रानीखेत भन्छ नेपाली भाषा। यो चाहिँ पुरा यहाँ अलिकति पानी हालेर घोलेर यसरी हाल्नुपर्ने हुन्छ यहाँ 2 गिलास पानीमा। अनि यो तपाईँको यो चाहिँ पाउडर हो। यो यसको टेस्टले पनि यो के अरे यो उहरूले यो चाहिँ त्यो सँग भ्याक्सिनसँग आएको पाउडर हो। अनि यो पाउडर चाहिँ त्यो कुखुराहरूले चाहिँ यो अलिकति टेस्ट राम्रो भएर अनि सबै पानी खान्छ, त्यही भएर यो चाहिँ त्यसको लागि हो। पहिला पहिला त आउँदैन थियो, अहिले चाहिँ यस्तो आउँदो रहेछ। यो चाहिँ हामी सबै हाल्नुपर्ने हुन्छ। ओ बास्ना चाहिँ त्यो सेम त्यो गाई चक्लेट पहिला पहिला हुन्थ्यो नि, त्यो वाइट ऱ्याबिट टाइपको गाई चक्लेट हुन्थ्यो, त्यस्तै आउँदो रहेछ बास्ना चाहिँ। फेरि सबै हाल्नुपर्ने हुन्छ। अनि यसलाई एकचोटि फेरि घोल्नुपर्ने हुन्छ यसरी। घोलेपछि चाहिँ फेरि ग्लासमा हालेर एक गिलास चाहिँ फालिदिनु पर्ने हुन्छ। हामीले यो एक गिलास यहाँ खनायो, अब यो चाहिँ फाल्नुपर्ने हुन्छ, किनभने यो 100 कुखुरालाई चाहिँ त्यति नै एक गिलास डोज हो। अब यो चाहिँ हामी फालिदिन्छ एक गिलास, 2 गिलास बनायो अनि एक गिलास चाहिँ फालिदिएको। त्यहाँदेखि त्यो 200 कुखुरालाई डोज हो। अब यो यति चाहिँ 100 कुखुरालाई डोज हो। अब तपाईँहरूलाई म अब लगेर अब त्यहाँ देखाउँछु है त, चल्लालाई दिन्छु। ल गाइस, अब म लागेँ। अब यो प्यारोटको लागि पनि स्याउ छ, त्यसलाई दिनुपर्ने पनि छ। हजुर। ल ल, यो चाहिँ प्यारोटको लागि भयो, यो भ्याक्सिन चाहिँ अब चल्लाको लागि भयो। एक हप्ताको भयो नि त, अनि त्यही भएर अब त्यो भ्याक्सिनभरि चाहिँ 200को डोज, 200 चल्लाको डोज हुँदो रहेछ। अनि त्यही भएर चाहिँ हामीले 100 चल्ला मात्रै छ, त्यही भएर यति थोरै दिनु पऱ्यो। सानो पनि छ नि त एक हप्ताको, ठुलो भएपछि अलिकति धेरै दिनुपर्ने रहेछ। यो भ्याक्सिनको नाम चाहिँ रानीखेत। यिनीहरूलाई चाहिँ मैले अघि 1 घन्टा 1.5 घन्टा अगाडिदेखि नै दानाहरू सब निकालेर राख्दैछु। अनि तपाईँको कस्तो हुन्छ भने दाना र पानी 1 घन्टा 1.5 घन्टासम्म निकालेर राख्यो, यिनीहरू प्यासी पनि हुन्छ, भोकाएको पनि हुन्छ, अनि चाँडो चाँडो यो पानी खान्छ कि। नत्र टन्नै छ भने त पानी धेरै खाँदै खाँदैन यिनीहरूले। यिनीहरू यो राखिदिएपछि यिनीहरूले यो पाउडरको टेस्ट पनि मजाले खान्छ। ल खाऊ। सबैजना पानी खाएको आयो। अब यिनीहरू अघि नै 1.5 घन्टादेखिको यिनीहरू भोको र प्यासी छ, त्यही भएर अब यो औषधि लगाएको छ भने यिनीहरूलाई चाँडो चाँडो खान्छ नि त, यिनीहरूले धेरै खान्छ। यिनीहरू टन्नै, यिनीहरू चाहिँ फेरि प्यास लागेको छैन भने चाहिँ खाँदैन औषधि, अनि औषधिले कामै गर्दैन औषधि नखाएपछि। अनि त्यही भएर यिनीहरूलाई अलिकति प्यास लगाएर राखिरहनुपर्छ। अनि दिएपछि यसरी खान्छ सबैले, पालै पिलो खान्छ, अहिले सबैले खान्छ। यो चाहिँ रानीखेत भ्याक्सिन, जुन भ्याक्सिन चाहिँ हामीले एक हप्तामा दिन्छ। त्यसपछि फेरि एक हप्तापछि चाहिँ गम्बारू भन्ने हुन्छ। फेरि त्यसको एक हप्ता पछि एक हप्तापछि फेरि गम्बारू हुन्छ, अनि फेरि रानीखेत हुन्छ। अनि 2-2 महिनामा रानीखेत दिनुपर्छ यसलाई। रेडी हुन्छ यिनीहरू। अनि यो खाएपछि फेरि यो भ्याक्सिन चाहिँ तपाईँको कस्तो हुन्छ नि, अब अहिले कति बज्यो त्यो डेढ आउँछ, आधी घन्टासम्म मात्रै राखिदिने, आधी घन्टा जति खायो खायो, आधी घन्टापछि चाहिँ नखानिदिनु भनिदिन्छ यसलाई। मजाले खाइरहेछ यिनीहरू। अघिदेखि 1.5 घन्टादेखि मैले पानी पनि दिएको थिएन नि त। हामी चाहिँ अब यो प्यारोटलाई दिन लागौँ है त। ड्युटी त हामी बिहान बिहान दामी हुन्छ नि। ऊ त्यो घरमा बनाएर कहाँ कहाँ गरिरहेको थियो बिहान बिहानै। यिनीहरू पनि छ यहाँ, भागिसक्यो डढाएर। यहाँ दुइटा आएछ, यिनीहरूलाई यहाँ राखिदिनु पर्ने हुन्छ। यो कमिलाहरू चाहिँ जहाँ पनि आइपुग्दो रहेछ। यिनीहरू चाहिँ किचन यिनीहरू क्या भोको रहेछ, नजिक जाने बित्तिकै डढाइहाल्छ। खाइरहेछ च्यापेर। पट्टु किस्न खोल्यो। 12-13 महिनापछि यिनीहरू ब्रिडिङ गर्न स्टार्ट गर्छ, तर तपाईँको वर्षमा एकचोटि मात्रै यिनीहरूले चाहिँ बच्चा दिन्छ। ठिकै छ, हेर्दै जाऊँ कतिसम्म गर्न सकिन्छ यसको ब्रिडिङ पनि। चाँडै नै यहाँ अब माथिको पग डगहरू पनि यहाँ ल्याएर राखिन्छ, डगहरू पनि बिस्तारै त्यो चाहिँ दसैँपछि राखिन्छ होला। यिनीहरूले खाँदैछ। यिनीहरू चाहिँ भालेपोती हो, मेल र फिमेल हो। फेरि अरू केही खाँदैन, फेरि चना खान्छ भनेर चना दिए केही खाँदैन, खालि स्याउ मात्रै खाँदो रहेछ। फेरि अघि पनि बिहान गएर स्याउ लिएर आएको, स्याउ मात्रै खाइदिने रहेछ यिनीहरू। फेरि किलोको नै फेरि 200 रुपियाँ पो रहेछ अहिले स्याउ। महँगो प्यारोट पो ल्याएछु मैले त। स्याउ बाहेक केही खाँदैन यिनीहरू। न मैले अस्ति आउने बित्तिकै बानी गराएर हो कि यिनीहरू केही पनि खाँदैन। खै खोर्सानी खान्छ, खोर्सानी सब फालिदिन्छ त्यहाँको, स्याउ मात्रै खान्छ यिनीहरू, केही खाँदैन। खाना पनि दिएको खाना नि खाएन, न पछि खान्छ कि। गाइस त्यही हो, आज चाहिँ भ्याक्सिन कसरी दिन्छ भनेर तपाईँहरूलाई मैले त्यो सानो भिडियो बनाएर देखाएको हो। र त्यही हो, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब नगर्नु भएकोहरूले पनि सब्सक्राइब गरिदिनु होला। र त्यही नै हो, म यस्तो भिडियोहरू ल्याएर राखिरहने छु। खासै कहीँ त गइँदैन, त्यही पनि अब फार्मकै के के हुन्छ तपाईँहरू सबैलाई म त्यही देखाएर राख्नेछु। त्यो यस्तो देखिन्छ हाम्रो यहाँ सिन चाहिँ। यो ठाउँको नाम चाहिँ फेरि डोमाइटार भन्छ होला। यस्तो छ फार्म चाहिँ पुरै। अब यसमा आज मैले फेरि यहाँनिर चाहिँ दुईवटा लाइट ल्याउनु लाग्छु, त्यो सजन टाइपको हुन्छ नि, त्यो डोरीमा हाल्ने हुन्छ नि, त्यस्तो टाइपको लाइट चाहिँ ल्याउनु लाग्छु मैले। यहाँ एउटा हाल्ने अनि त्यहाँ एउटा हाल्ने, बेलुका दामी देख्छ त्यो लाइट। तपाईँहरूलाई म अलिकति त्यो लाइटको बारेमा ल्याएपछि नि म तपाईँहरूलाई बेलुका कस्तो देखिन्छ म देखाउनेछु है तपाईँहरूलाई। बिस्तारै फार्म चाहिँ डेकोरेट गर्दैछु म, हेरौँ के हुन्छ। हस् त, धन्यवाद।